सबैलाई नमस्ते, 안녕하세요। म उमेश सुवेदी आज पनि तपाईहरुको कोरियन भाषाको बेसिक कक्षामा पुनः उपस्थित भइसकेको छु। र साथीहरु, आज भने हामी चाहिँ बेसिक कक्षाको डे 13 मा छौँ, 13औं दिनमा। र 13औं दिनमा मैले तपाईहरुको लागि 시간 टाइमलाई लिएर आएको छु, समयलाई। र हामीले कोरियन भाषामा समयलाई चाहिँ कसरी कोरियन नम्बरको प्रयोग गरेर समय हेर्ने त भन्ने कुरालाई लिएर आएको छु, जहाँ चाहिँ तपाईहरुले आजको क्लासमा मजाले समय हेर्न, घडीको टाइमिङ हेर्न चाहिँ सिक्नुहुनेछ। ल, ढिला नगरी हामी जाउँ। यहाँनिर तपाईहरुले देख्नु भएको छ सी, सी भनेको बजे। यदि हामीले पनि घडी हेर्दाखेरि ओहो 12 बजेर 15 मिनट गएछ, 12 बजे भन्नुपर्दा सीको प्रयोग गरिन्छ, बजे भन्दाखेरि सीको प्रयोग गरिन्छ। ओहो 15 मिनट गएछ भन्दा 15 मिनट भन्दाखेरि चाहिँ बुनको प्रयोग गरिन्छ। 16 सेकेन्ड भएछ भन्दाखेरि सेकेन्डको प्रयोग गरिन्छ। 16 सेकेन्ड भएछ भन्दाखेरि सेकेन्ड, जसले कोरियनमा छोको प्रयोग गरिन्छ। साथीहरू, यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेपछि यो बजे भन्दाखेरि चाहिँ ओरिजिनल कोरियन नम्बरमा गर्नुपर्छ, हान थु सेत ने थासत एसतमा। र मिनेट अनि छो सेकेन्ड भन्दाखेरि चाहिँ तपाईँले इल इ साम सा सिनो कोरियन नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल यहाँनिर घडी हेर्नुहोस् त तपाईँहरूले, मोटो सुई चाहिँ छ हैन, जुन चाहिँ घन्टालाई जनाउँछ, र अलि लामो र थोरै मोटो सुईले मिनेटलाई र पातलो र लामो सुईले सेकेन्डलाई जनाउँछ। तपाईँहरू हामी सबैसँग घडी छ, हामी पोख्त छौँ घडी हेर्नको लागि। र अब यहाँनिर आवर भन्ने कुरा केले जनाउँछ साथीहरू? आवर भनेको घन्टालाई जनाउँछ हैन, जसमा चाहिँ कोरियनमा सीले जनाउँछ है, सीले जनाउँछ। मिनेटलाई चाहिँ कोरियनमा हेर्नुहोस् त बुन भन्ने एकाइले जनाउँछ, मिनेट गर्ने एकाइ बुन भयो र सेकेन्ड गर्ने एकाइ चाहिँ कोरियनमा छो भयो, ठिक छ। अब तपाईहरुले घन्टा भन्दाखेरि तपाईले के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ प्योर कोरियन नम्बरको प्रयोग गर्नुपर्छ, प्योर कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। जस्तै हामीले माथि पनि लेखिराखेका छौँ हाना है, हान थु से, यसको प्रयोग गर्नुपर्छ। तर यो बुन भनेको मिनेट, मिनेट भन्दाखेरि तपाईहरुले सिनो कोरियनको इल इ साम बुझ्नुहुन्छ नि हैन, इल साम सा यो युक छिल फाल खुको प्रयोग गर्नुपर्छ। र सेकेन्ड भन्दा पनि इल हैन इ साम, यसै मिनेट र सेकेन्ड भन्दाखेरि सिनो कोरियन नम्बर इली साम सा ओ युक छिल फाल खुको प्रयोग गर्ने। र आवर घन्टा गर्दाखेरि चाहिँ तपाईँले हाना थुल सेत ने थासत एसत भनेर ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। यहाँ लेखिएको कुरा त्यही थियो, सी भनेको बजे हैन, बजे गर्दाखेरि ओरिजिनल कोरियन नम्बर को प्रयोग गर्ने र बुन र छोमा चाहिँ सिनो कोरियन नम्बरको प्रयोग गर्ने। अब यहाँनिर हेरौँ त 4 नम्बरमा ओजन, ओजन भनेको के हो त? यसको बारेमा तपाईँहरूलाई बताएँ पहिला। ओजन भनेको एएम भन्छ अङ्ग्रेजीमा हैन। अब एएम भनेको कस्तो टाइम हो भनेपछि राति 12 बजेदेखि बिहान 12 बजेसम्म, बिहान अर्थात् अपराह्न दिउँसोको 12 बजेसम्म, रातिको 12 बजेदेखि दिउँसोको 12 बजेसम्मको टाइम हैन, 11:59 सम्मको टाइम के हो साथीहरू? अलमोस्ट त्यो ओजनभित्र पर्छ र त्यो अङ्ग्रेजीमा एएम हो। तपाईँले बिहानको 10 बज्यो भन्दाखेरि अब बिहानको 10 बजेर 50 मिनट गयो र 12 सेकेन्ड भयो भन्दाखेरि यसरी 10 दियो। भन्न खोजेको कि यहाँनिर मैले 1 to 12 भनेर लेखेर राखेको छु साथीहरू। यो ओजनको टाइम कसरी छुट्याउने र ओहुको टाइम कसरी छुट्याउने भन्ने कुराको लागि मैले यो कुराहरू लेखेको छु। अब तपाईहरुले बिहानको रातिको 12 बजेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 यो टाइम एएम भित्र पर्यो। र ओहु भनेको के त भन्दाखेरि पिएम भन्छ ओहुको अर्थ। र दिउँसो 12 बजेदेखि, अब यो दिउँसो 12 बजेदेखि रातिको 12 बजेसम्मको टाइम चाहिँ फेरि ओहु भित्र पर्छ, पिएम भित्र पर्छ। यो तपाईहरुलाई क्लियरली जानकारी भएको होला। ल, अनि यो दिउँसोको टाइमलाई चाहिँ बिहानको टाइमलाई चाहिँ 1 देखि काउन्ट गरेर 12 सम्म लग्यो र दिउँसोको ओहुको टाइमलाई चाहिँ कसरी छुट्याउने? अब सेम सेम हुन जान्छ। अब भन्दा त बिहान राति 12 बजेपछि 1 बज्दाखेरि पनि एकै भन्ने हो, दिउँसोको 12 बजेपछि फेरि 1 बज्दा पनि एकै भन्ने हो, तर लेखाइमा चाहिँ फरक हुन्छ। जस्तै दिउँसोको 12 बजेदेखि रातिको 12 बजेसम्मको टाइम चाहिँ अङ्ग्रेजी टाइम अनुसार 12 पछि 13 आउँछ, हो यो 13लाई चाहिँ 1 भनिन्छ, 14 आउँछ 14लाई चाहिँ 2 भनिन्छ, 15 आउँछ 15लाई 3, 16लाई 4, 17लाई 5, 18लाई 6, 19लाई 7 गरेर गइन्छ। तपाईहरुले पनि घडीमा अथवा मोबाइलहरूमा, घडीमा भन्दा नि मोबाइलमा तपाईहरुले हेर्नुभएको होला, त्यहाँ चाहिँ दिउँसो 12 बजे पछिको टाइमलाई 13, 14, 15, 16, 17, 18 अनि त्यसपछि मिनेट यसरी आइराखेको हुन्छ। हो, त्यस्तो कुरा आउँदाखेरि चाहिँ तपाईँले के थाहा गर्नु पर्यो भने चाहिँ यो चाहिँ ओहुको टाइम हो। तर बिहानको टाइममा 1 2 3 4 5 6 भनेर यसरी नम्बरहरू आएको छ भने त्यो चाहिँ ओजनको टाइम हो भनेर ख्याल गर्ने चित्रहरूमा तपाईँलाई आउँछ। यतापट्टि तपाईँहरूलाई 0 5 हैन 10 मिनेट 17 सेकेन्ड भनेर दिन्छ। यतापट्टि तपाईँहरूलाई 17 हैन 10 अनि 17, 17 भनेको यो चाहिँ ओहुको टाइम भयो, बुझ्नुभयो? यो चाहिँ के भयो साथीहरू? ओहुको टाइम भयो, तर यो चाहिँ ओजनको टाइम भयो। हो, यसरी तपाईहरुले कुरो बुझ्नुपर्ने हुन्छ। ल साथीहरू, तपाईले ओहु र ओजनको टाइमलाई कसरी छुट्याउने भनेदेखि ओजनको टाइम भनेको बिहान रातिको 12 बजेदेखि दिउँसोको 12 बजेसम्मको हुन्छ। त्यो टाइम जहिले पनि 1 2 3 4 5 6 7 8 9 10 भनेर यसरी नम्बरहरू दिएको हुन्छ हैन। यसरी नै नम्बर 9 10 भनेर यसरी लेखेको हुन्छ। तर दिउँसो 12 बजे पछि र राति 12 बजेसम्मको टाइमलाई ओहुको टाइम भनिन्छ। त्यो टाइम भनेको 12 पछि 13, 14, 15, 16, 17, 18 भनेर नम्बर गणना गर्दै गइरहेको हुन्छ। अनि 12 पछि 13 भनेको चाहिँ 1 बज्यो भनेर हामीले बुझ्नुपर्छ। हाम्रो जीवनमा पनि यो कुरा हामीले भोगिराखेका छौँ। यसरी चाहिँ ओजन र ओहुलाई चाहिँ तपाईँहरूले छुट्याउनु सक्नुपर्छ है। ल अब भने म कुनै पनि कुरालाई ढिलो नगरी गएँ है। अब यहाँनिर 10 बजेर 50 मिनट दिएको छ साथीहरू, हेर्नुहोस् त, 10 बजेर 50 मिनट अनि 12 सेकेन्ड दिएको छ। यो 10 बजे भनेको ओहु होला कि ओजन होला तपाईँले छुट्याउनु पर्यो। यो 10 बजे यसरी 1 देखि 12 सम्मको नम्बरहरू दिएको छ भने यो टाइम चाहिँ ओजनको टाइम हो। र तपाईहरुलाई यसरी 22, 50, 12 दिएको छ भने है यो चाहिँ ओहुको टाइम हो है। मैले अघि यहाँनिर लेखेको कुरा 1 देखि 12 सम्मको नम्बर आउँछ भनेको यस्तै 1 देखि 12 सम्मको नम्बर आयो भने यो बिहानको टाइम भयो ओजनको। र यसरी 12 पछि 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22 आयो भने रातिको टाइम ओहुको टाइम हो। दिउँसो 12 बजेदेखि राति 12 बजेसम्मको टाइम यो चाहिँ ओहुको टाइम 10 बजेर 50 मिनट अनि 12 सेकेन्ड गएको भनेर यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ओजन र ओहुमा मलाई जहाँसम्म लाग्यो तपाईँहरू क्लियर हुनुभयो। ल अब हामी यतातिर हेरौँ त ढिला नगरेर। फर्स्टमा हामी यता क्लियर भइसकेका छौँ, सीलाई ओरिजिनल कोरियन नम्बरमा प्रयोग गरिन्छ जो बजे भनिन्छ है। ल अब हामी ढिला नगरी हेरिहालौँ। ल हामीलाई चाहिँ यहाँनिर टाइम दिएको छ है 9 बजेर 14 मिनट अनि 17 सेकेन्ड, 9 बजेर 14 मिनट अनि 17 सेकेन्ड। यो बजे भन्नेलाई हामीले सीमा ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्छौँ, बाँकी यिनीहरू यो मिनटहरूलाई चाहिँ हामीले सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। यहाँनिर हेर्नुहोस् त 9 बजेको छ, ओरिजिनल कोरियन नम्बर भन्नुहोस् त हाना दुल सेत नेत थासत एसत इल्गोप एदल आहोप। कति भयो साथीहरू? आहोप, आहोप 9 बजे भन्नु परेन सी। अब यस्तो गर्नुहोस्, आहोप सी भनेको 9 बज्यो अथवा 9 बजे। अब मिनेट र सेकेन्डलाई इली सामसाओ युक्सिल फाल्खुमा प्रयोग गर्ने। 10 प्लस 4 14 छ, 10 भनेको कति हो साथीहरू? 14 भनेको हामीले नम्बर काउन्ट गरिसकेछौँ। सिप्सा, सिप्सा भनेको 14 हो। अब यो त मिनेट हो, मिनेटको टाइमलाई मिनेटको एकाइ लिएर राख्नुहोस्। सिप्साबुन, सिप्साबुन 14 मिनेट। अब यसलाई पनि हामीले इली सामसामै गर्ने हो, अघि हामीले हेरिसक्यौँ। 17 सेकेन्डलाई कति भन्छ साथीहरू? अब यसो गरिदिनुहोस्, सिप छिल 17, अब सेकेन्डको एकाइ राख्नुहोस् छो, सिप छिल छो। आहोप सी सिप साबुन सिप छिल छो इम्निदा। 9 बजेर 14 मिनट 17 सेकेन्ड हो भनेर भन्यो, घडीको टाइम दियो तपाईँहरूले। अनि अर्को कुरा भनेको छु, बिहान 1 देखि राति 12 बजेदेखि बिहान दिउँसो 12 बजेसम्मको टाइमलाई चाहिँ जहिले पनि ओजन भनेर पढ्नु होला। अब तपाईँले यहाँनिर चाहिँ ओजन आहोप्सी सिप्साबुन सिप्सिल छो इम्निदा भन्यो भने बिहानको 9 बजेर 14 मिनट 17 सेकेन्ड हो भनेर भन्यो। अब यहाँनिर फोगीमा यो हेर्नुहोस् त, यो 13 भनेको छ साथीहरू, यो 13 भनेको दिउँसोको समय। मैले अघि तपाईँहरूलाई सिकाइसकेँ, ओहुको समय हो। तपाईँहरूले ठ्याक्क ओहु लेख्न सक्नुहुन्छ यहाँनिर। अहिलेदेखि ओहु र ओजन राखेर प्र्याक्टिस गर्ने, पछि तपाईँहरूलाई लिस्नीमा ओजन यति बज्यो, ओहु यति बज्यो भनिदिन्छ अनि झुकिन्छ। यो भनेको 13 भनेको कति हो साथीहरू? 1 हो नि खास। 13 भनेको पनि 1 हो, है, 1 बजेको, तर ओहुको 1 बजेको, ओजनको होइन। ओजनको 1 भएको भए 0 0 1 अनि यस्तो भएर अनि 14 मिनट 17 सेकेन्ड भनेर यदि तपाईँहरूलाई 0 1 भनेर यसरी दियो भने यो ओजनको हुन्छ। यहाँनिर ओजन हाँसी हाँसी हुन्छ। तर यहाँ 13 दियो, यो पनि 1 हो, तर दिउँसोको ओहु भयो है। हो, यसरी चाहिँ तपाईँहरूले यसलाई छुट्याउनु है। मलाई जहाँसम्म लाग्यो तपाईँहरू बुझ्दै हुनुहुन्छ। यो 1 बजेको हो भनेपछि हाँसी हान 1 बजे, बजेको टाइममा जहिले पनि सीको प्रयोग गर्ने र यो सी प्रयोग गर्ने ठाउँमा जहिले पनि 1 बज्यो अथवा 9 बज्यो भन्दा यो बजेमा चाहिँ ओरिजिनल कोरियनको नम्बरको प्लस सीको प्रयोग गरेर बजे बनाउने। त्यसपछि यो 37 भनेको छ कति हुन्छ साथीहरू? साम सिप छिल। साम सिप छिल भनेको कति भयो ल भन्नुहोस् त। साम सिप छिल भनेको चाहिँ 37 के भयो? यो मिनट हो नि त। मिनट भइसकेपछि के को प्रयोग गर्छौँ? बुनको प्रयोग गर्छौँ। साम सिप छिल बुन भनेको 37 मिनट। अब सेकेन्ड बाँकी रह्यो। सेकेन्ड पनि भन्दाखेरि हामीले सिनो कोरियन नम्बरकै प्रयोग गर्छौँ। ई सिप खु होइन त। यो 29 भनेको ई सिप भनेको 20, खु भनेको 90। ई सिप खु छो राखिदिनुहोस् त। ओहु हान्सी सामसिप छिलबुन इसिप खु छो भनेको दिउँसोको मध्याह्नको 1 बजेर 37 मिनट 29 सेकेन्ड भन्ने कुरालाई जनायो। साथीहरू, यति कुरामा तपाईँ क्लियर भयो भने घडी हेर्न कुनै समस्या हुनेवाला छैन। बजे भन्दाखेरि ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्नुहोस्, मिनट र सेकेन्ड भन्दाखेरि सिनो कोरियन नम्बरको प्रयोग गर्नुहोस्। र मिनट गर्ने एकाइ बुन, बजे गर्ने एकाइ सी र सेकेन्ड गर्ने एकाइ छो हो। अब भने तपाईँहरूले घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब यसलाई हेरौँ त, यो घडीको टाइम बनाइदिइहालौँ। हेर्नुहोस् त, यो घडीको सुई यहाँ छ, 12 बजेर 40 मिनट अनि 25 सेकेन्ड गएको छ। 12 बजेर 40 मिनट 25 सेकेन्ड, त्यही हो, राइट? अब यसलाई हामीले बनाइ हेरौँ त। अब तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ, म यसलाई मेटिदिन्छु है। ल, घडी हेरिहाल्यौँ। ल हेर्नुहोस् त। ल साथीहरू, यहाँनिर 12 बजेर 40 मिनट अनि 25 सेकेन्ड दिएको छ। 12 बजेलाई कति भन्छ? एल थु। अनि बजे भन्नु पर्यो भने फेरि सीलाई लिएर आइहाल्ने, सी भुल्यो भने हुँदैन। अब एल थु सी राखिसक्नु भयो, 12 बजे भइहाल्यो। त्यसपछि 40लाई कति भन्छ? यो 12 बजे भन्ने सम्मको बजेलाई चाहिँ हामीले ओरिजिनल कोरियन नम्बर र मिनट र सेकेन्डलाई चाहिँ सिनो कोरियन नम्बर। सिनो कोरियन नम्बरमा 40लाई के भन्छ साथीहरू? सा सिप। सासिप भनेको 40 लेखिसक्यो। अब मिनट भन्दाखेरि फेरि बुन एकाइलाई लिएर राख्न पर्यो। सासिप बुन भनेको अब 40 मिनट भइसक्यो। अब त्यसको बादमा फेरि तपाईँले 25 सेकेन्ड भन्नुपर्दा 25लाई कति भन्छ? ई सिप। फेरि यो पनि सिनो कोरियन नम्बरमा ई सिप ओ भनेको 25 भइहाल्यो। अब यसलाई तपाईँहरूले यो छो भन्ने एकाइ लिएर यहाँनिर राखिदिनु भयो भने के भयो? 25 सेकेन्ड भइहाल्यो। एल थुसी सासिप बुन ई सिप ओ छो भनेको चाहिँ 12 बजेर 40 मिनट 25 सेकेन्ड भनेर यसरी चाहिँ घडीलाई जनायो। अब तपाईँहरूले यसलाई चाहिँ घरमा बसेर प्र्याक्टिस गर्नुभयो भने, यहाँनिर सबै टाइमहरूको विषयमा प्र्याक्टिस गर्नुभयो भने चाहिँ मजाले यो कुराहरू बुझिनेछ। र बजे भन्दा जहिले पनि ओरिजिनल कोरियन नम्बर र सीको एकाइ युज गर्ने र मिनट र सेकेन्ड भन्दा बुन र छोको प्रयोग गर्ने र जसमा चाहिँ सिनो कोरियन नम्बरबाट तपाईँहरूले प्रयोग गर्न पर्ने हुन्छ। ल साथीहरू, आजको क्लास यहीँ सकिएको कुरा तपाईँहरूको बिचमा मैले जानकारी गराउन चाहेँ। र जुन हामीले आज सिगान समयको बारेमा पढ्यौँ, घडी हेर्ने कुराहरू, त्यसलाई कसरी सिनो कोरियन नम्बर, ओरिजिनल कोरियन नम्बरको प्रयोग गरेर हामीले टाइमलाई चाहिँ हेर्ने भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ आजको क्लासमा। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। र भिडियोमा तपाईँहरूको समक्ष हाम्रो भिडियो आएको छ र तपाईँहरूलाई मन परेको छ भनेदेखि हाम्रो भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु भने नभुल्नुहोला। र यति भन्दै आज पनि म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद। खामसाहम्निदा।